नमस्ते। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति नयाँ पुस्ता लिएर हामी आइसकेका छौँ। अबको 5 मिनेट हामी सँगै बस्नुहोस् है त। विज्ञान प्रदर्शनी, भत्कियो छाउगोठ। स्कुलमा आयोजना हुने विज्ञान प्रदर्शनीले बालबालिकाको प्रतिभा राम्ररी अगाडि आउँछ र उनीहरूको आत्मविश्वास बढ्छ।
मनिषा ब्लड प्रेसर नाप्दै हुनुहुन्छ। ललितपुर लगनखेल नजिकको आफ्नो विद्यालय ललितपुर माध्यमिक विद्यालयमा आयोजना गरिएका विज्ञान मेलाको एक स्टलमा मनिषाको काम यही नै हो।
मेरो एम्बिसन चाहिँ नर्स हो, त्यही भएर साइन्समा चाहिँ धेरै इन्ट्रेस्टेड छु। त्यही भएर मैले चाहिँ यो ब्लड प्रेसरको टपिक चुज गरेर अनि ब्लड प्रेसर नाप्ने, अरूहरूको blood pressure, high blood pressure हुँदा कस्तो हुन्छ र लो ब्लड प्रेसर हुँदा कस्तो हुन्छ भनेर नाप।
यो प्रदर्शनीमा विद्यार्थीहरूले आफैले बनाएका बाढी जाँदा प्रयोग गर्न सकिने पूर्व तयारी यन्त्र, पानी शुद्धिकरण गर्ने तरिका, विभिन्न घरेलु प्रयोगमा आउने यन्त्र लगायत विकास निर्माणमा प्रयोग गरिने यन्त्रहरू राखेका थिए। नर्सरीदेखि कक्षा 10 सम्म गरी विद्यार्थीहरूले 217वटा स्टल राखेका थिए।
यस्तो एक्जिबिसनहरू अर्गनाइज गर्यो भने प्र्याक्टिकल्ली पनि हुन्छ, सबै पढाइ पनि प्र्याक्टिकल्ली हुन्छ अनि सबै स्टुडेन्टहरूले केही न केही सिकिरहेको हुन्छ।
हरेक दिन चाहिँ विद्यार्थी र स्टुडेन्टमा चाहिँ नि क्लासमा मात्रै इन्टरेक्सन हुने मात्र भइरहेको थियो। अब जस्तै यो साइन्स एक्सपेरिमेन्ट अथवा साइन्स एक्जिबिसनले चाहिँ यस्तो मौका दियो कि स्टुडेन्टबाट पनि टिचरले केही कुरा सिकोस्।
सबैजनालाई बुझाउँदाखेरि आफूले पनि अझै धेरै बुझेको जस्तो हुन्छ। आफूलाई केही क्वेसन्सहरू हुन्छ तर त्यो बुझाउँदा बुझाउँदै आफूले पनि ए अँ यस्तो हुन्छ भनेर आफूलाई पनि के आफ्नै क्वेसन्सको एन्सरहरू आफै पाउँदो रहेछ।
यो समय यस्तै विज्ञान र प्रविधिको हो। नयाँ नयाँ कुरा सिक्ने र सिकाउने बेला हो यो। त्यसैले पश्चिम नेपालका बालिका र महिलाहरूको दुःख छाउगोठ अब भत्काउनुपर्छ। मानिसहरूको चेतना माथि उठाउनुपर्छ। दैलेखको राकम कर्णालीकी हिमानी खनाल र सृष्टि माझी महिनावारी पछिको 5 दिनसम्म छाउगोठमा बस्न बाध्य हुनुहुन्थ्यो। छाउगोठमा बस्न आफ्नै आमासहित परिवारका सदस्यहरूको चर्को दबाव हुन्थ्यो।
अनि तपाईँको घरमा चाहिँ छाउगोठ छ कि छैन?
6
छ। अनि तपाईँहरू नछुने हुँदाखेरि कति दिन बस्नुपर्छ?
7 5 दिन
डर लाग्दैन?
लागे पनि बाध्यता के गर्नु।
त्यो एकदम गाह्रो हुन्छ, किनकि त्यहाँ सुत्न एकदमै अप्ठ्यारो हुन्छ। रातिको समयमा कुनै केटाहरू आउन सक्छन् अनि सर्पले डसेर मर्न सक्छन्, अनि त्यसरी धेरै एकदमै अप्ठ्यारो छ।
हिमानी र सृष्टि मात्र होइन, राकम कर्णालीका सबै किशोरी र महिलाहरूको बाध्यता बनेको थियो छाउगोठ।
छुन मिल्दैन।
उम्,
तर भान्सा कोठामा त आउन पाइन्छ, तर 5 दिन नहुन्जेसम्म त हाम्रो आँगनभन्दा पनि तल हुन्छ हाम्रो।
उम्।
तर यति बेला यस्तो प्रथाको अन्त्य गर्न विभिन्न अभियानहरू सञ्चालन भइरहेका छन्। सेभ the children लगायत विभिन्न सङ्घ संस्था तथा नेपाल सरकारका विभिन्न निकायहरूले छाउपडी प्रथाबारेको अन्धविश्वास हटाउने, छाउगोठ भत्काउने र दबाव दिनेहरूलाई कानुनी कारबाही गर्ने काम गरिरहेका छन्। यससँगै महिनावारी भएका बेला पनि सम्मानका साथ घरमै बस्ने, खाने र सुत्ने चलनको सुरुवात भएको छ। छाउपडी प्रथा अन्त्यका लागि सञ्चालन गरिने हरेक क्रियाकलापहरूमा सृष्टि माझी सक्रिय हुँदै आउनु भएको छ। उहाँ बाल क्लब सञ्जालकी उपाध्यक्ष समेत हुनुहुन्छ। नेपालको कानुनले समेत छाउपडी प्रथालाई मान्दैन। सृष्टि र उहाँका साथीहरू कानुनको यो व्यवस्था कार्यान्वयन गराउन लागि पर्नु भएको छ। हस्, आजलाई यति नै। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धन्यवाद। Bye bye.